ओके ल ल
ल तेरो अस्ति चलाएको 50 रुपियाँ।
ल 50 रुपियाँ। ओके। कान्छीको ज्यान बच्यो आज, 50 रुपियाँ नदिएको टाउको फुटाउनु रहेछ त तेरि।
म विराटनगर।
ए।
ओइ दाँत त तेरो कालो भएछ त नि, के भएर?
भोला खाएपछि भइहाल्छ नि।
के खाएर?
भोला हौ।
भोला लभर है केटा, भोला लभर।
ए भोला खाएपछि भइहाल्छ नि। भोला लभर कडा छ कान्छी।
तेरो कपाल कस्तो राम्रो भएको के? अँ है।
आँखा लाउँछु भनेर होइन, के हो यार यस्तो तात्तरी।
थोड़ा गंभीर सवाल पूछते हैं, तुम गुटखा कब से खाते हो?
1-2 महीना से।
1-2 महीना से। कौन सा गुटखा खाते हो?
सूद प्लस।
कितने का आता है?
3 रुपियाँ।
तो तुम्हारे पापा डांटते नहीं तुम गुटखा खाते हो?
केही जन्मे ना करना त का है?
कति कति यार, कस्तो हँसाउँछ केटाहरू त।
रातैभरि निन्द्रा छैन, आँखा छिमिक छिमिक, त्यो आँखा जोडु भने सपनामा तिमी सो अलग्गै, यता जोबन ढल्क ढलक्कै, यता जोबन ढल्क ढलक्कै।
ल त साथीहरू, भिडियोमा कमेन्ट गर्नु पर्यो, लाइक गर्नु पर्यो।
Coconut Nepali food very good.
लु हँसायो केटा।
Bye bye, नमस्ते।
केटाहरू खैरेले पनि नेपाली कपी गरिसक्यो यार।
दाइ, आज कस्तो भइरहेछ?
रमाइलो भयो, तर घामले डढेर बर्बाद भयो।
मान्छेले गोरे हिरो नै देखेको छु त तपाईँलाई।
तर चस्मा खोलेर कालै छु।
अनि आज डान्स कतिको गर्नुभयो चण्डी नाच?
गरे, बोसोहरू सबै झऱ्यो, अङ्ग अङ्ग
Oh my God, oh my God, हो र? अनि अब गएर फेरि नाच्ने?
यिनीहरूको चटक।
अब सबै भिजिसकेपछि नाच्नु पर्ला नि।
के भिजेको छ?
सबै भिज्यो।
लास्टै कमेडियन मान्छेहरू के साह्रो एक्टिङ गर्ने हौ।
तँ जे पाइ त्यही कमेन्ट नहान है, म हेरिरहेको छु। मेरो आँखा यस्तो हो, मेरो नाक यस्तो हो, मेरो मुख यस्तो हो। के हो यो झ्यापे झ्यापे भनेको के हो? यो झ्यापे भनेको के हो? म बुझ्दिनँ। मेरो छोरी यहाँ छ।
यिनीहरूको ग्याङ फेरि सबै उस्तै रहेछन्।
के हो यो झ्यापे भनेको के हो?
यिनीहरूको ग्याङ सब उस्तै, लास्टै कमेडिजहरू। ल यता के हो यो? ल फसाद परेर त अब हात चढ्यो भने लड्ने, नचढे पनि लड्ने। हेर त बिचोक साथीभाइले यसरी डुबाउँछन् केटा हो, विचार गर। आफै फस्यो यार, अर्कालाई फसाउनु खोज्यो आफै फस्यो बुढा।
हजुर, यो पैसा चल्छ नि एकचोटि हेर्नु न।
यो पैसा तपाईँको ल एकछिन है त, पक्नुहोस् है।
चल्छ चल्छ कि चल्दैन ल?
यो पैसा चलेन त, पैसा चल्दैन। ल ल,
चल्दैन रहेछ यो पैसा। ए तेरि पैसा चल्छ कि चल्दैन भन्ने चेक गर्ने नयाँ टेक्निक आएछ।
होइन, यो के गरेर हो?
बुढीले बाटामा कपडा भिजाउनु भनेको थियो नि, त्यही भएर बाटामा कपडा भिजाएको भाइ।
ए तपाईँ पनि उहाँपे त उहाँपे नै हो कि, बाटा भने यो हो त नि, अर्को बाटा हुन्छ नि त्यसलाई, त्यसमा हो।
ए भाँडो बाटा हो?
अति नै गर्छन् यार केटाहरू। ए तेरि।
कति वर्ष लाग्नुभयो र?
म 43 वर्ष।
43 वर्षमा फेरि बच्चा पाउनु लाग्यो?
अब के कान्छा कोहीको पाउनु पर्यो नि त।
ए
यिनीहरू हाँस्यो हेर्नु न हजुर।
अनि तपाईँ बिहे गर्ने त्यस्तै त, अनि फेरि बिहे गरिदिनु भएछ।
एउटा छोरी भयो भने छोरा भयो भने जन्म भनेपछि जन्माउनु परेन।
अनि गाह्रो हुँदैन यो उमेरमा?
छ भने त छ भने त, छैन भने के त्यहाँ देखाउने हो र?
त्यस्तो होइन नि।
आइमै कुरा आइमाईले गर्ने।
सही कुरो।
यस्तो प्रब्लम
लाज लाग्यो।
लास्टै आन्टी एकदम फ्रेङ्की हुनुहुँदो रहेछ, एकदम कडा आयो। के हो फेरि केटी?
ओइ के भयो?
सक्यो।
को सक्यो?
एनजी सक्यो अरे।
छ्या, के बित्तिकै घिन लाग्दो यार। थु, किन मरेछ यो मान्छे?
यसलाई सबैले काले काले भनेछ, बिचरा खप्नै सकेन, टाउको टाउ ढलेको ढले ढलेको।
यस्तो घिन लाग्दो त मरेकै ठिक छ।
धन्न अब नेपाली जनताहरूले क्रिन्ज टिकटक हेर्नु पर्दैन, गयो ढुक्क।
अति यार अति, केटाहरूले बिल्ला हान्नु पायो भने त कहाँ छोड्थ्यो र यार।
हेलो गाइस, यो मेरो साथी हो। यो बिहा गर्नको लागि एउटा सुन्दर सुशील 32 लक्षण युक्त केटी खोज्दैछ। यसको बानी व्यवहार केही गलत छैन, अलि धेरै मासु खान्छ, मासु खाने बेला रक्सी खान्छ, अनि रक्सीसँग चुरोट पनि खान्छ, अनि चुरोट नभए बेला त्यो सुर्ती पनि खान्छ।
छैन।
अरू बानी व्यवहार सब ठिक छ। अस्ति त्यही नाबालिकालाई भुँडी बोकाएर 10 लाखको केस पनि परेको। 10 लाख होइन होला, कति हो त?
9,90,000।
ए 9 लाखको केस परेको छ। अनि त्यो अर्काको बुढीसँग पनि लाएको थिएन एकचोटि,
9,90,000।
एकैचोटि हो।
एकचोटि त्योसँग पनि लाएको छ। अरू सब 32 लक्षणले युक्त छ। कोही छ भनेपछि त्यस्तो केही छैन, लभ गर्ने हो।
यो हत्ती यार हत्ती केटाहरू के हो यस्तो?
रातैभरि निन्द्रा छैन आँखा छिमिक छिमिक, आँखा जोडु भने सपनीमा तिमी अलग्गै, यता जोबन ढल्क ढलक्कै, यता जोबन ढल्क ढलक्कै।
ओके गीत त कडा गायो त केटोले। ए केटोले नेपाल खान्छ पछि। केटोले चान्स मात्र पाओस् न, पछि नेपाल खर्लप्पै हानिदिन्छ केटो। लु यो
आइया नि बाबा लाजले मरे, गाउँभरि हल्ला चलेकै छ रे। आय हाय मेरी बासा, मेरी बासा। अरेली काँडैले मलाई च्वासाई च्वासाई, अरेली काँडैले मलाई च्वासाई च्वासाई, अरेली काँडैले मलाई च्वासाई च्वासाई, अरेली काँडैले मलाई च्वासाई च्वासाई।
केटोले जे गर्छ। होइन केटोले गर्छ जे होस्, कला चाहिँ देखाउँछ।
हेलो गाइज, के गरेर यस्तो बच्चा जन्मिन्छ?
फुच्ची आयो फेरि।
गाइजहरू यहाँ के गरेर बच्चा यस्तो जन्मिन्छ भन्नुभएको छ। हजुर चाहिँ उतातिर ध्यान नदिनु, यतातिर ध्यान दिनु। यता आउनु। हजुरहरूले
फुच्ची।
त्यो कस्तो म जस्तो बच्चा कसरी पाउँछन् भनेर भन्नुभएको छ, हो कि नै? त्यो चाहिँ पहिला पहिला बच्चा पाउँछन्, पहिला बच्चा भएपछि ठुलो हुन्छन्, ठुलो भएपछि अनि पढ्छन् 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 लेख्छन्, अनि ठुलो हुन्छन्। पहिला यो केटी यो केटा, अनि यसरी जन्मिन्छन्, ए लपार्छन् लपार्छन् लपार्छन्, अनि बच्चा फट्ट निस्किन्छ।
फुच्चीको चटक।
फट्ट निस्केपछि ठुलो म जस्तै पाउँछन् बच्चा, म जस्तै हुन्छन् बच्चा, अनि त हुन्छ गाइजहरू।
लास्टै गफाडी रहेछ यार। हुन्छ गाइजहरू के अरे जिरे ल
गाइजहरू बाई।
तेरि जिरेले हँसायो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।